Hello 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 guys, welcome back to my new video. Okay guys, okay आउनुहोस् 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 हौ, एकछिन यसो गफ त यहाँ घाम ताप्दै यहाँ बाटोमा यहाँ के के देखिन्छ हल्का यसो। खोइ हाम्रो यहाँ मधु ब्रदर कता जानुभयो त? भइदिए त हुन्थ्यो यहाँ एकछिन भए पनि गफसफ गर्दै। दिदी के छ, मकै मिठो छ?
मिठो छ बाबु।
ल आज मकै चाहिँ खानु पर्यो, घाम ताप्दै मकै खानु पर्दो रहेछ आज। ल गाइज, यहाँ मकै खाने भयो, यहाँ हाम्रो सिस्टरकोमा आउनु होला है, कस्तो दामी स्पेसल मकै बनाउनुहुन्छ, पोलेको मकै ट्याक्क लाएर डल्ले खुर्सानी साथमा खाने हो कि अनि बेरे नुनको साथमा खाने हो कि सब दिदीले प्रोभाइड गर्नुहुन्छ, आउनु होला है त।
प्लास्टिकमा हालिदिन्छु नि त बहिनी।
प्लास्टिकमा पनि हालेर दिनुहुन्छ अझ, तपाईँहरूलाई होम डेलिभरी चाहिन्छ भने आउनु होला, फेरि वहीँ डेलिभरी त हुँदैन, यहीँ आउनु होला, सक्दो लैजानु होला है त। ल दिदीले लिएर आउनुहोस् त, एक दुईवटा यसो ट्याक्क लाएर खाउँला।
कता राख्नु म?
यहाँ गफ दिँदै यहाँ घाम ताप्दै गर्नुपर्ने, कति भित्रभित्र बस्नु हो। ल यहाँ लामो हालिदिएपछि चाहिँ सबै देखिन्छ। ल
अब गाडी कारबार भयो कि हेर्नुपर्छ।
भाइ मकै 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 ए यहाँ खाइहाल्ने हो। ल ल
ल दाइको अब यहाँ मकै खान लाग्छु, हामी लाइभमा छौँ हामी।
ल लामो पनि छ हाम्रो यहाँ समाजसेवी भाइ, उहाँ दुई चार गफ दिने हो कि।
ल ल हामी दाइसित छु, यहाँ मकै खाँदैछु आज दाइले म त।
अब यहाँ मेरो भइहाल्यो, खोइ भाइ म दिँदै गरौँ भाइ, नभए यो हाफ टुक्रेर हो, म फेरि हातमा चाहिँ कालो लाग्छ, दाँत दिन्छ।
होइन, खानु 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 खाने। ल आज पुष्पाञ्जली अगाडि खाँदैछ है दाजुभाइ हामी।
हामी दाजुभाइ यहाँ छौँ। खोइ राजन ब्रदर पनि आउनु न तपाईँ पनि, होइन मजा हुन्छ त हो, के गर्ने।
खाइरहेको छ हामी।
अनि अरू के छ,
ठिक छ त, एकदम ठिक छ।
टाइम पास गर्ने हो, यसो मेमोरी हुन्छ क्या।
होइन हो दाइ,
यो चिजहरू जता जाने उता उता हाल्ने जे छ यस्तै त हाम्रो यो जिन्दगी।
अब गर्ने नि त्यही हो नि त, यहाँ समय बिताउने हो कि हामीले, होइन टाइमलाई।
बस बस बस। यहाँ पुष्पाञ्जली हस्पिटल अगाडिपट्टि आउनुहोस्, यहाँ दिदीले दामी मकै ल हेर्नु, यहाँ स्पेसल मकै, वा स्पेसल फेरि फुल अर्ग्यानिक फेरि है, कतै यो मिसावट सिसावट विभिन्न अर्ग्यानिक मात्रै हो फेरि यहाँ पाउने है, बारीबाटै हो, डाइरेक्ट बारीबाटै हो।
मकै स्पेसल मकै छ यहाँ हाम्रो दिदीको। ल अर्ग्यानिक दिदीले बारीमै टिपेर ल्याउनुहुन्छ।
हाम्रो उहाँ फेरि समाजसेवी भाइ हुनुहुन्छ, ए कसैलाई साह्रो गाह्रो अप्ठ्यारो पर्ने बित्तिकै ढ्याक्क भाइ कहाँ आउने बित्तिकै सकियो बास ढ्याक।
दाजुभाइ भएपछि हाम्रो सिद्धियो। दाइ पनि साह्रो गाह्रोमा हो, हामी पनि साह्रो गाह्रोमा, दुइटै मिल्छ मन।
यस्तो दामी रहेछ, साँच्चै हो मकै दामी छ, आउनु है यहाँ पुष्पाञ्जली हस्पिटल अगाडि यहाँ कोर्नरमा।
ल अब दिदीको ग्राहक बढ्छ, अब बढ्छ दिदीको होइन।
झन् बढ्नु परेन, घाम ताप्दै दिने हो यहाँ, घाम ताप्दै साथी हो यहाँ दिने हो है।
दाइ म पिङ बाँध्दैछु दाको है, पिङ बाँध्दैछु बच्चाहरूलाई है।
हो ल ल ल ल ल हुन्छ हुन्छ ल, घाम ताप्दै दिने हो मित्र हो, दामी भयो नि। मकै त सही रहेछ।
हो कति मकै कसरी
हजुर मिठो छ, मिठो सही छ। तपाईँहरूले खुर्सानी सुर्सानी हाली खाने, खुर्सानी सुर्सानी दिनुहुन्छ क्या मजा आउँछ, सजिलो।
होइन नखाने खुर्सानी,
म त फेरि के हाल्दिनँ।
मकै मात्रै खाने।
मकै मात्रै खानु।
मकै पनि यस्तै थियो नानी, होइन यस्तै थियो मकै।
साट्ने हो क्या त्यस्तोसँग त्यस्तै।
साट्ने होला। अब 20 रुपियाँ बाँकी हुने
ल ल। दाइ मकै खानुहोस् है धेरै।
खोइ त भाइ अनि गइसक्नु भयो?
खै पर है, घुम्न जानुभएको दाइहरूसँग।
ए हो। ए गाइस मकै त क्या मिठो रहेछ यार भाइको यार।
त्यो गाडीभित्र जाने हो कि कता जाने हो?
हजुर
त्यो गाडीभित्र जाने हो कि कता जाने हो?
ए हो, आउनुहुन्छ होला नि। हजुर मेरो छोरीहरूलाई मकै खाने भन्यो, पचाउनै सक्दैन बच्चाहरू, के गर्ने, हामी बुढो मान्छेले पचाउँछौँ।
ल्याङल्याङ गर्छन् खानालाई,
ए उनीहरू त दाँत दुख्छ रे, घ्याउ लाग्छ रे छोरीहरू त।
खाना नि मान्दैनन् केही नि, हात मैलो हुन्छ भन्छ।
उनीहरूलाई त पिज्जा रे, त्यो बर्गर रे, के के हो के के हो
ए पानीपुरी खाने भनेपछि फेरि कसिहाल्छ फेरि।
बच्चाहरूलाई त पानीपुरी,
ठिक छ, कहिलेकाहीँ स्वाद चाहिँ चेन्ज गर्नुपर्छ क्या।
पिज्जा, बर्गर हो त्यस्तोहरू भएपछि बल्ल
हजुर बर्गर, हजुर
सपनै झ्याउ लाग्छ भन्छन् के र।
यस्तै त बच्चा बच्चाहरू के गर्ने, त्यस्तो छ नि बच्चा बच्चाहरू। विष्णु दाईहरू भइदियो यहाँनिर के भन्छ राजन ब्रदरलाई पनि बोलाएको आयो हुन्थ्यो, यसो गफ गाफ गर्दै खाँदै गर्नुहुन्थ्यो घाम ताप्दै। तपाईँहरूको यो के कार्गो गर्ने हो? यो कार्गो गर्ने हो भाइ, कार्गो गर्ने हो कि डेलिभरी गर्ने? सोधेको गाइज, अलिकति यसो सामान डेलिभरी गर्नुपर्ने छ, त्यसले गर्दा गाइज है त खालि कार्गो नगर्ने रहेछ, डेलिभरी मात्रै गर्ने रहेछ। त्यो पसलमा काठमाडौँ जानु झ्याउन्छ, त्यही भएर। अनि एक बोरा जान्छ नि दिदी होइन आजकल त है, जाडो पनि लाग्यो नि त
कहिले जान्छ कहिले जान्न।
हो। अस्ति पनि म यहाँ घर अब आउँछु आउँछु भन्दा भन्दा तपाईँ हिँडिहाल्नु भयो, जाडो महिना भयो कति खालको त
बाहिर निस्किन दिन्न बाबु, दिनभर यहीँ बस्ने हो, यहाँ त्यति मान्छे हुँदैन।
भयो नि
अनि साँझमा फेरि उता जाने हो।
तपाईँ। ए हो,
कटाउनु त कटाउँछु 100 घोडासम्म रातिसम्म ल।
लगायत हेर्नुहोस् कति मेहनत गर्नुहुन्छ उहाँ दिदीले, मेहनतको फल मिठो हुन्छ भन्छ।
9 बजीसम्म बस्नुपर्छ बाबु, 9 बजीसम्म बस्नुपर्छ
हजुर ए 9 बजेसम्म बस्नुहुन्छ अरे उहाँ है त। यस्तो जाडोमा पनि मेहनत गर्नुहुन्छ, त्यसले गर्दाखेरि आउनुहोस् यसो एक दुईवटा मकै किनिदिनुहोस्। एउटा कुन एउटा ठुलो महल बनाउँछु भनेर भने एउटा आफ्नो जीविकोपार्जनलाई गरिराख्नुहुन्छ, त्यही भएर बेला बेलामा हामी आउने खाने गरिराखेको हुन्छौँ गाइज है। कहाँबाट ल्याउनु भएको मकै चाहिँ?
त्यो शुक्रानगर।
ए यहीँ शुक्रनगरबाट? ए हो, ए मकै खाने हो अब यहाँ जो जो आउँछ गाइज यहाँ मकै खाने हो भनेर सोधिहाल्ने हो, गेडागुडुक पारिदिइहाल्ने हो, दुई दुई व्यापार बढाइदिइहाल्ने हो।
हजुर
ए हो, त्यो बिहानै उठेर जानुहुन्छ?
बिहानै उठेर जाने, अब त भुँडी लागेर त्यो भुँडीमा केही यहीँको मान्छे यहीँ देख्दैन।
अनि तपाईँ यो चाहिँ के अनि बसमा लोड गरेर लिएर आउनुहुन्छ कि आफ्नो यसो टेम्पो लिएर जानुहुन्छ?
हजुर होइन, यतैबाट लगेर जान्छ बनेर।
ए तपाईँ मात्रै होइन अरू पनि जान्छन् त्यसो भए?
हजुर 7-8 जना हुन्छ।
ए नत्र त एक्लै भयो भनेदेखि फेरि महँगो पर्छ।
एक्लै त कसले दिन्छ र बारीको मकै कसरी
भनेपछि तपाईँहरूको पनि समिति जस्तै छ त्यसो भए?
हजुर ग्रुप ग्रुप हुन्छ।
ए के हो
एक्लैले पैसा निकाल्न सक्दैन।
है?
ए
अँ भनेपछि उसले थोक बिक्री गर्छ भन्ने जस्तो भएन।
एकजनालाई मकै दिँदैन।
अँ थोरै उठ्ने भएपछि त अब त्यही त हो नि। ल हेर्नुहोस् न उहाँ दिदीले कति मिहिनेत गर्नुहुन्छ, बिहानै उठेर 4-5 जना उहाँहरूको ग्रुप छ अरे, अनि बिहानै टेम्पो लिएर गएर अनि उठाएर लिएर आउँछन् अरे 5-6 जना ग्रुपिङमा, नत्र एक्लैको त दिँदैन, किन उहाँले सायद धेरै एमाउन्टमा बेच्नुपर्ने होला है। त्यसले गर्दाखेरिमा उहाँहरूको ग्रुप पनि जानुहुन्छ डेली, त्यो पनि 4 बजे उठ्नुहुन्छ अरे। ल हेर्नुहोस् त कति मेहनती, यस्तै मेहनत गर्नुपर्छ गाइज है साथी हो।
यस्तो मिहिनेत विदेशतिर जानुभएको कति पैसा कमाउँछ।
हजुर
यस्तो विदेश के अरे मिल्ने ठाउँमा गर्नुभएको त कति पैसा कमायो होला। यस्तो ठाउँमा त आफ्नो ठाउँमा आफूलाई कमाएको खानु पनि
फेरि यस्तो हो दिदी, उता नि फेरि तपाईँको यस्तो फेरि बाटोमा धुवाँ हालेपछि बिक्री गर्ने फेरि। अनि त्यो तपाईँ व्यवस्थित तरिकाले उनीहरूले एउटा भनौँ न ऊ बनाइदियो हुन्छ नि क्या उनीहरूले। अब नानीहरू पनि मकै खाइदिने है दिदीको व्यापार बढाइदिउँ भन्नु जस्तो लाग्दै थियो। अब सायद नानीहरू चाहिँ अलिक बिजी रहेछ, गइहाल्यो है त। उता पाऱ्यो भने त्यो बडा एकै दिनमा सकिन्छ नि दिदी होइन, आधै सकिन्छ नि होइन।
9 बजीसम्म सक्छ। अहिले दिउँसोमा पाउनु पाए रमाइलो हुन्थ्यो पैसा भनेको थियो।
अँ
अब दिउँसोमा खोल्नै दिन्न, नगरपालिकाले समातिहाल्छ भाइ।
अँ
गर्नु पाएको।
के गर्ने गाइज, उहाँले के भन्दै हुनुहुन्छ भने यसो एक ठाउँबाट बसेर मजाले गर्न पाए पो हुन्थ्यो। अब दिउँसोको समयमा अरे क्या, अब यसो बाटोतिर अथवा कुना काप्चातिर गऱ्यो भने पनि नगरपालिकाले समातिहाल्छ भन्ने कुरा गर्नुहुन्छ क्या। त्यही भएर हाम्रो यो सबवेमा, सबवे पनि सबवेमा कुनामा पोलेर बस्नुहुन्छ न त अझ राम्रो हुन्थ्यो बिजनेस, मेहनत गरे अनुसार भनेर उहाँको भनाइ चाहिँ त्यस्तो छ। प्लेन पनि टेकअप हुन लाग्यो गाइज। यहाँ छेउमा एयरपोर्ट हुने हुनाले डिस्टर्बिङ हुँदैछ होला, आवाज आउँदैछ। पोखरातिर जाँदैछ, आज दुईवटा फ्लाइट भयो पोखरातिर। आज हस्पिटलतिर पनि चहल पहल भएन है।
त्यो त बिगाहरू।
र तपाईँ कहिलेकाहीँ कस्तो भने यहाँनिर सस्तोमा जुन त्यो के अरे डायबिटिज, सुगर, प्रेसरको त्यो जाँच छ नि, त्यो जुन पत्ता लगाउने टन्नै मान्छे हुन्छ नि, त्यो दिन कस्तो राम्रो बिक्री हुन्छ। बिहानैबाट बस्नु पर्छ त्यो दिन, राम्रो बिक्री हुन्छ।
कुन दिन आउँछन् थाहा हुन्न, कुन दिन आउँछन् थाहा छैन मलाई।
होइन, पत्ता लगाउनु कोसिस गर्नु कुन दिन हुन्छ भनेर, अनि भइहाल्छ। त्यो दिन राम्रो बिजनेस हुन्छ, किन मान्छे टन्नै हुन्छ नि त यहाँ। त्यो भए पनि तपाईँ एक बोराले पनि भ्याउँदैन त्यो दिन। ऊ गर्ने मान्छेलाई त हो गाइज है, अलि सक्नलाई गाह्रो गाह्रो बनाउनु रहेछ यार, धेरै पो हुने रहेछ। पेट अघाइसक्यो ए डुबेर दिदी हात तेरिका कति धेरै हुँदो रहेछ हौ गाइज। एउटा मकै पनि यहाँ अघाए जस्तै बनाउँदो रहेछ एउटा मकै किन्यो भने। अह त्यो चराएर बिचरा खाना आए जस्तो। ल ल आइज ल, ओइ ल आइज आइज, ओइ ल आइज आइज ल ओइ आइज ल। दिदी नमस्कार है, नमस्कार हजुर। अनि दिदी मकै खानुहुन्छ ल?
मकै खाँदै नखाने बाबु।
खानु खानु, एउटा खानु ल, मेरो तर्फबाट एउटा खानु खानु।
होइन भर्खरै, होइन भर्खरै देउघाट खिर र अनि पुरी खाएर आएको क्या। आज कुलानी पूजा थियो कि यहाँ डम्मै छ, अर्को दिन खाम्ला बरु, आज नखाऊँ, आज भोक लागेन भाइ। भर्खरै देउघाटबाट पूजा थियो क्या, आज कुलानी पूजा थियो हाम्रो।
तातो भएर एउटा पैसा जाडोमा ठिक हुन्छ क्या।
होइन ए भाती खाएर त्यो पुवा के पुवा र अचार अनि तरकारी खिर बनाएको थिएँ।
होइन हजुर हजुर,
अनि बिहानदेखिको भोको अघि 2 बजेतिर अनि खानासाना खाएर अनि यसो होइन नखाने अब कहाँ राख्ने खानु न भोक लागेन।
एउटा मकै खानेपछि ठ्याक्क अघाउँदा कहाँ राखिदिन्छ त्यो बेला, त्यहीँ राखिदियो नि त्यो। हजुर न एउटा तातो दिदी टोक्दै जानु न, ल लैजानु ल, एउटा दिनु त दिदी, ल तातो दिनु ल दिदी, ल दिनु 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 एउटा।
साह्रै भन्नु भाइले सकिन्छ भर्खरै निकाल्यो भाइले
मिठो छ, मिठो छ, तातो तातोमा।
ल आधा खानु नि तपाईँ, आधा खानु।
हजुर हजुर, नै नै भयो भयो, ए एउटा सक्नु मलाई गाह्रो भयो। कति भयो दिदी?
90।
90 भयो। ल
यति खाएपछि बेलुका भात नखाए पनि भयो।
ल, भात त खानुपर्छ दिदी, यो जाडो महिनामा कहाँ यो त्यसले धान्दैन।
आज अरूलाई खाइयो क्या त्यहाँ पूजामा।
हजुर, ए
कान्छी घरै गयो क्या, कता गयो?
घरै छ होला।
लिनुभयो।
ल ल ल हस्, ल ल ल हस्, ल ल ल।
ल म गएँ है बाबु, उता दुध लिएर आउँछु होला।
अब यसलाई हल्का यसो खुट्टा तन्काएर आउँछु दिदी उहाँसँग। ल गाइस, यहाँ मकै पनि खाइहाल्यो है।
हवस्।
अब एकछिन यसो यतातिर के के हुन्छ यसो डुल्दै जाउँ ल। यहाँ खाजासाजा खानु पऱ्यो भने पनि एकदम नजिकै सबै थोक छ गाइस, सबै चिज इजी छ। खाजासाजा खानु पऱ्यो भने यहाँ यसो ट्याक्क आयो हुन्छ। फ्रुट सुट खान मन लाग्यो भने, चिज खान मन लाग्यो यहाँनिर आयो हुन्छ। घर छेउमा हरेक चिज सबै थोक पाउने छ गाइस। नमस्कार है हजुर, नमस्कार। अनि के छ, आराम हुनुहुन्छ हजुर? ए हजुर, यति सबै ठिक छ हजुर। मेरो पनि यसो यहाँ मकै खाने छु, यहाँ पोलेको मकै हजुर, खाएर एकछिन यहाँ यसो यहाँ एउटा यो नाइ भाइ कहाँ पुग्यो भनेर। अनि आराम हुनुहुन्छ नि अरू? ल हाम्रा यहाँ दुईवटा हिरोहरू फेरि पुरा बिजी छन् फेरि। ल है त, यहाँनिर के युनिक फेमस त्यो जेन्ट्स पार्लरमा आउनु होला है त। यहाँनिर एकदम सस्तोमा दामी भने अनुसारको डिजाइनिङ कटिङ के के गर्नुपर्छ उहाँ भाइले डडाक डुडुक पारिदिन्छ है त। यहाँ आउनु होला। म नि यहाँनिर ड्याक्क लगाएर कटिङ हान्ने जहिले।
Finally, guys.